इटहरीस्थित यलम्बर ट्रेनिङ एण्ड रिसर्च कन्सल्टेन्सी प्राइभेट लिमिटेडद्वारा सञ्चालित यलम्बर केयर गिभर ट्रेनिङ सेन्टरको तेस्रो वार्षिक उत्सव कार्यक्रम सम्पन्न भएको छ। सीटीइभीटीबाट मान्यता प्राप्त यस तालिमले केन्द्रले वृद्धवृद्धा तथा बालबालिकाको हेरचाह गर्न दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यले तालिम सञ्चालन गर्दै आएको छ। तालिमले युवा पुस्तालाई विदेश तथा स्वदेश दुवै स्थानमा रोजगारका अवसरहरू सिर्जना गर्न मद्दत पुर्याएको छ। कार्यक्रममा बोल्दै प्रशिक्षार्थी जीवन बस्नेतले तालिमले आत्मविश्वास बढाउनुका साथै व्यवहारिक ज्ञान हासिल गर्न सहयोग पुगेको बताएका छन्। अर्की सहभागी पुनम खड्काले तालिमपछि वैदेशिक रोजगारको अवसर समेत मिलेको अनुभव सुनाएकी छन्।
दोस्रो ब्याच हो, मैले पनि यहाँ ट्रेनिङ लिएको। अनि हाम्रो एकदमै राम्रो क्लास लिनुहुन्छ, दिनुहुन्छ, ट्रेनिङ गराउनुहुन्छ, प्र्याक्टिकल प्लस थ्योरी हाम्रो म्याम कमला निरौलाले होइन। अझै अब सबै यहाँहरूलाई थाहा छँदैछ, स्टुडेन्टहरू सबैजनालाई अझ धेरै प्रगति, अझ राम्रो हुँदै जाओस्, त्यसको सफलताको धेरै धेरै अर्को कुरा, यहाँबाट हाम्रो स्टुडेन्टहरू धेरै नै इजरायलको लागि प्लस अरू ठाउँ, विभिन्न ठाउँहरूमा पनि उहाँहरू चाहिँ सेलेक्ट हुनुभएको छ। खुसीको खबर हो एकदम।
यहाँ लिएको तालिमले धेरै उपलब्धिहरू भएको छ। तालिमपछि विदेश जान पनि अवसरहरू खुलेका छन्। त्यस्तै केन्द्रका निर्देशक नरेन्द्र दंगालले हालसम्म 500 भन्दा बढी दक्ष जनशक्ति उत्पादन भइसकेको र इजरायल सहित विभिन्न देशमा रोजगारीमा जान सफल भएको जानकारी दिएका छन्।
3 वर्षदेखि इटहरीमा रहेर विशेष गरेर पूर्व क्षेत्रलाई फोकस गरेर चाहिँ केयर गिभर ट्रेनिङ सञ्चालन गरिरहेका छौँ। यो केयर गिभर ट्रेनिङ एउटा नर्सिङ रिलेटेड ट्रेनिङ हो। विशेष गरेर वृद्ध वृद्धा, अशक्त अनि त्यस्तै गरेर बच्चाहरूको हेरचाह गर्नको लागि आवश्यक ट्रेनिङ हो यो। र यो ट्रेनिङ नेपालमा पछिल्लो समयमा एकदम हाइली डिमान्डेड ट्रेनिङको रूपमा रहेको छ, किनभने यसले एउटा इन्टरनेसनल अपर्च्युनिटी दिएको छ। नेपालमा बेरोजगारीको अवस्था भइरहेको बेलामा विशेष गरेर इजरायलमा नेपाल सरकारले G2G मोडलमा केयर गिभरहरू पठाउने एउटा इजरायल सरकारसँग सम्झौता गरेको छ र त्यो सम्झौता बमोजिम केयर गिभरको तालिम लिएका जो प्रशिक्षार्थीहरू, जो साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अन्तर्राष्ट्रिय अपर्च्युनिटीको रूपमा यसलाई युज गर्न सकिरहनु भएको छ। यो अत्यन्तै एउटा राम्रो पक्ष छ। र विशेष गरी हामीले यो 3 वर्षदेखि इटहरीमा रहेर यो ट्रेनिङ सञ्चालन गरिरहँदाखेरि चाहिँ इनिसियल्ली हामीले सुरुवाती फेजमा चाहिँ एउटा सामान्य सेटअपबाट चाहिँ हामीले सुरुवात गरेका थियौँ। त्यो डिलक्स व्हिलचेयर यी लगायतका विविध किसिमका इक्विपमेन्टहरू चाहिँ जुन नेपालबाट सम्भव नभएर हामीले चाइना तथा भारतबाट चाहिँ इम्पोर्ट गर्नुपर्ने अवस्था छ र हो ती इक्विपमेन्टहरू पनि हामीले पछिल्लो समयमा जोडेर विशेष गरेर चाइनाबाट हामीले इम्पोर्ट गरिरहेका छौँ र यसरी यस्ता इक्विपमेन्टहरू ल्याएर चाहिँ हामीले एउटा वर्ल्ड क्लास लेभलको ट्रेनिङको स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि सशक्त प्रयास गरिरहेका छौँ। विशेष गरेर यो लेभलको इक्विपमेन्ट सेटअप भएका सेन्टरहरू काठमाडौँमा 1-2 देखिन्छन् र त्योदेखि बाहेक काठमाडौँ बाहिर यो लेभलको इक्विपमेन्ट सेटअप र इजरायल रिटर्न केयर गिभर जुन ट्रेनरको रूपमा हामीसँग हुनुहुन्छ र मेडिकल पर्सनहरूको टिम छ, यो एउटा स्ट्रङ टिमले सञ्चालन गरेको र यो लेभलको हाइली इक्विप्ड ल्याब भएको ट्रेनिङ सेन्टर चाहिँ काठमाडौँ बाहिर पहिलो हो भनेर हामीले दावी गरिरहेका छौँ। र विशेष गरेर यो वैदेशिक रोजगारीको कारणले पनि यो भइरहेको छ, यो हामी देखिरहेका छौँ। सँगसँगै अर्को प्र्याक्टिस नेपालमा के भइरहेछ भन्दाखेरि केयर सेन्टरहरू खुलिरहेका छन् अहिले। ती केयर सेन्टरहरूमा पनि हामीसँग ट्रेनिङ लिएर गएका प्रशिक्षार्थीहरूले चाहिँ त्यहाँ जब अपर्च्युनिटी पाउने अवस्था हामीले देखिरहेका छौँ। हामी आफै पनि एउटा केयर सेन्टर सञ्चालन गरिरहेका छौँ, प्रेरणा केयर सेन्टर, जुन इटहरीमै छ, तर हाउसभन्दा थोरै भित्रपट्टि। त्यहाँ पनि हाम्रा यहाँ उत्पादन भएका विद्यार्थीहरू गएर इन्टर्नसिप गर्नुहुन्छ, त्यस्तै गरेर त्यहाँ चाहिँ उहाँहरूले चाहिँ जब गर्नुहुन्छ, एक्सपिरियन्स गर्नुहुन्छ। यो लेभलको इन्भाइरोमेन्ट हामीले क्रिएट गरिरहेका छौँ। प्र्याक्टिस सुरु भइसकेको छ। त्यस्तै गरी बिपीमा पनि यो किसिमको प्र्याक्टिस सुरु भइसकेको छ। केयर गिभरहरू हायर गर्नुपर्ने अवस्था, जुन चाहिँ अब एउटा जस्तो एउटा हस्पिटलमा होइन बेवारिसी बिरामीहरू त कतिपय अवस्थामा भेटिन्छन्, ती बिरामीहरूको स्याहार चाकर गर्नका लागि चाहिँ हाम्रा केयर गिभरहरू चाहिँ त्यहाँनिर एटेन्टिभ रूपमा खट्न सक्छन् र त्यस्ता केयर गिभरहरूलाई चाहिँ हस्पिटलहरूले पनि हायर गर्न सक्ने अवस्था छ। हाम्रो सेन्टरबाट करिब 500को हाराहारीमा विद्यार्थीहरू उत्पादन भइसकेका छन्। तीमध्ये हामीले लास्ट टाइम इजरायल खुल्दाखेरि हाम्रोबाट 62वटा एप्लिकेसन्सहरू वैदेशिक रोजगार विभाग मार्फत भएको छ।
त्यसमा 62वटा अप्रुभ भएकोमा चाहिँ करिब 30-32को हाराहारीमा साथीहरू लोटरीमा सेलेक्सनमा पर्नु भएको छ र अहिले मलाई लाग्छ लगभग 15-16 जना साथीहरू चाहिँ इजरायल पुगिसक्नु भएको छ, त्यो छनौटमा पर्नुभएका, र अरू साथीहरू जाने क्रममा हुनुहुन्छ। र अहिले इजरायल सरकारले पनि तीव्र रूपमा चाहिँ केयर गिभरहरू लगिरहेको छ पछिल्लो जुन युद्धको एउटा अवस्थाबाट शान्तिको अवस्थातर्फ फर्किरहेको अवस्थामा चाहिँ। र अन्य देशहरूमा पनि जस्तै युकेमा पनि यहाँबाट ट्रेनिङ लिएका विद्यार्थीहरू जानुभएको छ, उहाँहरूसँग हामी निरन्तर सम्पर्कमा छौँ, उहाँहरूले त्यहाँबाट एक्सपिरियन्स सेयर गरिरहनु भएको छ। पछिल्लो समयमा केयर गिभर चाहिँ एउटा अट्र्याक्टिभ इम्प्लोइमेन्टको अपर्च्युनिटी हो, एउटा आकर्षक रोजगारीको अवसर हो। यसले विदेशमा पनि अवसर खोल्यो, सँगसँगै नेपालमा पनि यसका सम्भावनाहरू धेरै रहेका छन्।
नेपालमा केयर गिभर तालिमको माग बढ्दो छ। इजरायलसँग भएको सम्झौताले युवाहरूलाई रोजगारीका नयाँ ढोका खुलेका छन्, निर्देशक दंगालले बताएका छन्। सेन्टरले उत्कृष्ट कर्मचारीहरूको रूपमा प्रशिक्षक कुल बहादुर कार्कीलाई सम्मान गरेको छ।